नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्ट एकताबाट आफूहरू नभई प्रचण्ड भागिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले कम्युनिस्ट एकताबाट भागेर प्रचण्ड लगायतका केही नेताहरूले गम्भीर त्रुटि गरिरहेको समेत बताउनुभयो। माओवादी बिचारलाई भत्काएर एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने उहाँले बताउनुभयो। प्रचण्डले एकताका लागि केही दिन अघि गरेको आह्वानमा विप्लवले विचलनकारीहरूले एकताको अपिल गरेको नसुहाउने धारणा राख्नुभयो। उहाँले जनतासँग सम्पूर्ण रूपमा जोडिएको शक्तिले मात्र एकताको अपिल गर्न सुहाउने तर्क गर्नुभयो। माओवादी आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने उहाँले स्पष्ट पार्नुभयो।
क्रान्तिकारीहरूको बीचमा उपेक्षा गरेर अर्को बाटो समातेर क्रान्तिकारीहरूको बीचको एकता अन्त्य हुँदैन। यो आज हेर, यहाँ यो मञ्चमा उभिएका अझै पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ तपाईँहरूले। माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन, विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलनको। यो क्रान्तिकारी आन्दोलनको संरक्षण हुँदैन। त्यसैले त्यो भयङ्कर ठुलो विचलन हो। तपाईँ एकता चाहनुहुन्छ भने एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ। म त के भन्छु भने एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्ना मूल्य मान्यताबाट भागेकोले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्छ। कसले गर्नुपर्छ? अनुशासनमा बसेको पार्टी नेता कार्यकर्ताहरूले गर्नुपर्छ। एकता कसलाई राइट हुन्छ, त्यो अपिल गर्ने राइट कसले हुन्छ भन्दाखेरि सही बाटोमा हिँडिरहेको शक्ति र नेताहरूसँग त्यो अधिकार हुन्छ। दलदलमा फसेर, विकृतिमा हुइकिएर, थुप्रा थुप्रा खालका समस्यामा तोपिएर।
उहाँले पार्टीले उठाएका एजेन्डाका साथै सत्य तथ्य विचारका साथ जनता माझ जान नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी र रासपाका केही नेता तथा कार्यकर्ताहरू नेकपा माओवादीमा समाहित भएका थिए।